दर्शकवृन्द नमस्कार। यस वेल्दी मन्त्र युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज यस भिडियोमा रहेर हामीले नेपालमा आउँदै गरेको नयाँ आइपिओ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडको बारेमा केही जानकारीहरू प्रस्तुत गर्नेछौँ। ल सुरु गरौँ है त। नेपालमा आउँदै गरेको नयाँ आइपिओ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेड औषधि उत्पादन गर्ने सेक्टरको पहिलो कम्पनी बनेको छ र यो म्यानुफ्याक्चरर कम्पनी हो र यसले औषधि उत्पादन गर्ने कम्पनीहरूमध्ये पहिलो आइपिओ निष्कासन गरेको हुँदा अरू औषधि उत्पादन गर्ने कम्पनीहरूलाई पनि आइपिओ निकाल्नलाई एकदम सजिलो हुनेछ। यस आइपिओलाई कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा निष्कासन गर्ने हुँदा 1000 रुपियाँमा हामीले 10 किता आइपिओ भर्न सकिनेछ। यो आइपिओ कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म भर्न सकिनेछ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि यही माघ 21 गतेदेखि फागुन 5 गतेसम्म आइपिओ निष्कासन गर्दैछ र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि 1,80,000 किता सेयर निष्कासन गर्दैछ भने 18,000 जना नेपाली नागरिकहरूलाई 10-10 किता सेयर पर्नेछ। 18,000 वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि 10 किता हात पर्नेछ। त्यसपछि रहेको बाँकी 54,000 किता सेयर भने कम्पनीकै कर्मचारीको लागि निष्कासन गर्दैछ भने त्यसपछि बाँकी रहेको 90,000 किता सेयर चाहिँ म्युचुअल फन्डको लागि निष्कासन गर्दैछ र लास्टमा बाँकी रहेको 14,76,000 किता सेयर भने यसले जनरल पब्लिकको लागि निष्कासन गर्दैछ, तपाईँ हामीको लागि निष्कासन गर्दैछ। यसको मतलब यो भयो कि 1,47,600 जनालाई 10-10 किता हात पर्नेछ। 1,47,600 जनालाई चाहिँ 10-10 किता हात पर्नेछ। वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले आइपिओ भरिसकेपछि फागुन 5 गतेपछि चाहिँ फागुन 15 गतेसम्म चाहिँ उहाँहरूको रिजल्ट आउने र 25 गतेसम्म फागुन 25 गतेको वरपर चाहिँ यो जेनरल पब्लिकलाई निष्कासन गर्न सक्ने देखिन्छ यस आइपिओ। यस कम्पनीको वित्तीय अवस्था हेर्दा इपिएस 5.73 नेपाली रुपिज रहेकाले भविष्यमा यस कम्पनीले राम्रै लाभ दिन सक्ने आकलन गर्न सकिन्छ। आज यस ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडको बारेमा हामीले छोटो जानकारी दिने प्रयास गरेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू कम्पनीहरूको बारेमा हजुरहरूलाई जान्न इच्छुक हुनुहुन्छ भने त्यस कम्पनीको नाम लेख्नुहोला, हामीले त्यस कम्पनीको बारेमा भिडियो बनाउने नै छौँ। धन्यवाद यति बेरसम्म हेरेर साथ दिनुभएकोमा। र फाइनेन्सहरूको विषयमा हजुरहरू इच्छुक हुनुहुन्छ भने पर्सनल फाइनेन्स अनि नेपाली सेयर मार्केटहरूको बारेमा हजुर इच्छुक हुनुहुन्छ भने चाहिँ हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हजुरको सब्सक्राइबले हामीलाई एकदम प्रेरणा मिल्नेछ। धन्यवाद।